यत्तिको बिजोग चाहिँ कसको हुन्छ नि साकेला जानुलाई रेडी। वेट, पटुका ठुलो भएन, राम्रो हुन नि गाह्रो छ। के के जुरो पनि धेर ठुलो भएन।
अब बटार्दा बटार्दै यस्तो भयो, झन् सानो पारेर बटार्दा बटार्दै।
जान लागेको यहाँनिर आज यस्तो इनड्राइभ पनि आउँदैन, पठाउ पनि आउँदैन, ड्रेस पनि मिल्दैन। यी इनड्राइभ आइसकेछ,
कृष्ण हौ, अहिले हेर।
त्यही भएर। खोइको दुईजना आम्मा भिडियो सुरु। अब चाहिँ हामी लाग्यौँ, बल्ल बल्ल इनड्राइभ आयो। कसैले नि एक्सेप्ट गर्दैनन्। होइन होला,
अब
आउँछ नि हौ।
यो माइक्रो जान्छ तर ऊ माथिसम्म मात्र,
त्यो माइक्रो आउँछ नि, तर कहाँबाट हौ आउँछ?
मलाई थाहा छैन, यतातिर त थाहा छैन, अब गाडी कहाँबाट चल्छ त।
खरीकोटबाटै आउँछ आउनु त। बल्ल बल्ल पत्ता लगाइयो,
के रहेछ?
गाम्छाले
के माध्यमिक विद्यालय जस्तो लागेको थियो, नाम थाहा भयो।
तपाईँले
बल्ल बल्ल आइयो।
होइन, ढली जाने, ए तल जाने, तल जाने अनि पुल चढेर अनि भेले माथि।
ढली जाने त। ओ त्यो भित्र त होला, ऊ त्यहाँबाट माथि पुग्ने।
हजुर, ऊ त्यो डिलमाथि जाने, तर यताबाट।
ल यहाँ ठाउँमा त आइपुग्यो तर मान्छे छैनन्। लु लु अब हाम्रो दिदीलाई हेर त यहाँ। नमस्ते। यहाँ शेर्पेनी राइनी भएको यहाँ हेर, ल हेर,
यो अगाडिको जुल्टो बाल्ने पिरले म नमानेको कस्तो लाग्छ।
यहाँ हेर्नु न कस्तो देखेको, कस्तो देखा चाहिँ।
अँ राम्रो देखेको छ। भन्छ आफ्नो भोटमा हो।
उभौली आइसक्यो।
होइन, ऊ तल पो
अँ तल हौ तल, लु जाउँ जाउँ जाउँ, थोरै डिस्टर्ब ओइ जा
माथिको होला। के
न त।
के राम्रो देखिरहेछ।
देखिरहेछ। अब हामी चाहिँ यहाँ तल हो, नाच्ने ठाउँ चाहिँ तल जान्छौँ।
केही बोल्नुहुन्छ कि अरू?
अहिले अब ऊ ढोल झ्याम्टा बज्दैछ, त्यहीँ देखाउँछौँ, आउनु न हेर्दै दिनु। ईशा दिदी लु आइपुग्यौँ है, ल कोप्चामा आइपुग्यौँ, यही हो है। ल
तैँले चाहिँ मेरो भिडियो क्यामेरा खिच्ने यार।
लु त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ, पूजा स्थल साकेला भूमि। यतातिर सेकुवाहरू बनाउँदैछन्, हामीहरू हिँड्दैछौँ, भर्खर सुरु हुँदै रहेछ। ल ल।
कसरी हो सेकुवा चाहिँ?
खोइ
दुईटा मेरो फोन कसलाई दिएको छु?
हुन्छ,
दुईटा सेकुवा। पहिला चाख्यौँ कि अनि हामी पैसा
एउटा मात्र, 5जना, 6वटा दिनु न।
खोइ एउटा सानो भाइ थियो नि।
ल ल ल ल ल, सानो यो पनि किनिसक्यो
दिदी हजुर हिँड्नु त ठाउँ
यहाँबाट। ल अब हामी यो ठुलै मान्छेबाट खानु पर्यो।
भुटन बनाएको छैन,
चिर्सवाला गरेर के चिर्स गरेर
ल्याउनु न अलिअलि। एकै ठाउँ राखौँ न, एकचोटि एउटा फोटो खिचौँ।
खानु रे।
खाइसक्यो। कसैले ठुलो रोटी किनेर ल्याउन परबाट, यहाँ अलिक सानो रोटी।
अचार चाहिँ मिठो छ।
तेरिका ऊ त्यस्तो
कहाँ?
पल्लो लाइनमा, सुरुको लाइनमा
आमामामामा,
होइन, यता छेउछेउमै छ क्या।
म चाहिँ रोटी किन्न आइरहेको छ म यहाँनिर। कसरी रहेछ?
हजुर
कसरी रहेछ?
दिदी रोटी कसरी हो? हजुर 85 रुपियाँ। 50 85 कति लाने?
एउटाको
तिनवटा लाँदा हुन्छ।
तिनवटा। हामीले चाहिँ रोटी यहीँ बोलाउँ न त।
पर्छ नि त पर भुइँमा गएर ऊ बोलाउँछ तिरेर आऊ भन्ला।
ल ल, कहाँ यहाँ? मेरो दिदीलाई यहाँ खानु मात्र भयो त, चुप छ।
सबै बिर्सन्छु
प्लास्टिक सास्टिक निकाल्नु छैन। यो पनि आयो। ओ परोसन आउँदैन आउँदैनन्, टोलीहरू आउँदैछन्, टोलीहरू।
गाली खानुको लागि रेडी हो है एकचोटि। आलु गाउने त लड्छ। यसलाई त हाने हाने छ त हौ। भरेलाई दे त।
दिइसक्यौँ
ए के गर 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 गर।
दिइसक्यौँ दिइसक्यौँ, हामीले पनि खाइसक्यौँ।
त्यो पनि मिठो छ है खान्छ
अब को आउने बाँकी?
किशोरहरू।
अघि
एकाएक अब मेरो चाहिँ पाहुनाहरू आउनु थाल्यो है अब साकेलामा। यता कुर्सी झिक त, कुर्सी लिएर आइज त, गोलो भएर बस।
अहिले
भएको छ यो आँधी हुरीको कारणले। तर अब उहाँहरू फेरि निरन्तर जुझारु रूपमा अगाडि बढ्दै हुनुहुन्छ। मैले यहाँबाट देख्न सक्छु उहाँहरू अब तराईदेखि तराईको सिलीहरू गरेर उहाँहरू पुनः घरतर्फ लाग्ने सिली गर्न जाँदै हुनुहुन्छ। तसर्थ उहाँहरूलाई म समयमै आफ्नो सम्पूर्ण मुन्दुनी सिलीहरू टिपेर राखिदिनु हुन, समयमै राखिदिनु हुन म अनुरोध गर्दछु। आजको हाम्रो मेन स्पोन्सर, टाइटल स्पोन्सर रहेको छ एक्सट्रिम एनर्जी ड्रिङ्क। हजुरहरूले यस मौसममा उक्त ड्रिङ्कको स्वाद लिन सक्नुहुनेछ स्टल नम्बर 8बाट।
हाम्रो जुगाड बिग्रिसक्यो, जुगाड।
मौसमको यो आँधी हुरी बावजुद पनि हाम्रो सहयोगी मनहरू छेक्न सकेको छैन। यो मौसमले हाम्रो सहयोगी हातहरू अघि बढी नै रहेको यहाँहरूमाझ जानकारी। किराँत सेवा समाजले सिली उठा।
ल अब चाहिँ हामी घरतिर जाँदैछौँ। पानी अलि रोकियो, त्यसपछि हामी यता हाम्रो म्याम चाहिँ एकदम छिटो आउनुभएको थियो। अब हामी चाहिँ फोटोसोटो नखिच्ने त होला नि अब। हजुर।